नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा हामी समय सान्दर्भिक विषयवस्तुमाथि केन्द्रित रहँदै आएका छौँ। आदरणीय महानुभावहरू, आइतबार देशभरि रामनवमी पर्व मनाइयो। मर्यादा पुरुषोत्तम रामको वर्णन शास्त्रहरूमा रचनात्मक तरिकाले गरिएको छ र खास गरी मर्यादा पुरुषोत्तम रामका गुणहरू अहिलेको मानव समाजका लागि अपरिहार्य रहेको भन्ने पनि अग्रजहरूको बुझाइ छ। तर मानवीय गुणहरू ह्रास भइरहेको सन्दर्भमा धर्म, संस्कृति, रीतिरिवाज, परम्पराले भने मानव जातिलाई एक प्रकारको शुद्धिकरणका लागि घचघच्याउने गरेको अग्रजहरू बताउँदछन्। नेपालको प्रवेशद्वार वीरगञ्जमा पनि रामनवमी पर्वको अवसरमा महाआरती, यसैगरी डोली यात्रा लगायतका कार्यक्रमहरू उत्साहप्रद रूपमा भएका छन्। भगवान रामले हामी सबैको कल्याण गरून् भन्ने पनि हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अब अर्कोतर्फ आजको श्रृङ्खलामा हामी अतिथिसँग संवाद गर्दैछौँ। अतिथि हुनुहुन्छ प्याप्सन वीरगञ्ज महानगर कमिटीका उपाध्यक्ष शर्मानन्द कुशवाहा, जो विभिन्न व्यवसायमा पनि संलग्न हुनुहुन्छ। हुन त उहाँ आफ्नो प्याथोलोजी ल्याबको कारणले पनि परिचित हुनुहुन्छ यो समाजका बीचमा। सञ्जीवनी डायग्नोस्टिक सेन्टर 2 दशकभन्दा बढीको अवधिको सेवा प्रवाह गरिसकेको स्थिति छ। यिनै सेरोफेरोमा केन्द्रित रही हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिक छ।
अब ल्याबको काम पनि हेर्नु पर्यो, शिक्षण संस्थाको कार्य पनि हेर्नु पर्यो, फेरि आफ्नो पारिवारिक जीवन भनेपछि व्यस्तता बढ्दो छ।
काम गर्ने सिलसिलामा मैले के बुझेको छु भने सिस्टमले काम गर्छ, मान्छेले काम गर्दैन। त्यो सिस्टम डेभलपमेन्ट गर्ने मान्छे त्यो डेभलपमेन्ट कसरी गरिरहेको छ त्यसमा निर्भर पर्छ। किनभने एकजनाले दिनभरि ल्याबको काम गर्नै सक्दैन। त्यसमा हरेक भेराइटीको टेस्टहरू हुन्छ, त्यो पनि एकजनाले गर्दैन। बायोकेमिस्ट जसले बायोकेमिस्ट्री गर्न सक्नु पर्यो, हेमाटोलोजी जसले हेमाटोलोजी गर्न सक्नु पर्यो, माइक्रोबायोलोजी जसले माइक्रोबायोलोजी गर्न सक्नु पर्यो। त्यसरी गरी अब पहिलाको जस्तो छैन। अब सबै फ्याकल्टीको एक्सपर्टिज चाहिन्छ अनि मात्रै त्यो गर्न सकिन्छ। त्यही भएर अब
एक्सपर्टिजहरू एउटा प्लेटफर्ममा रहेर ग्रुप वर्क हुनु पर्यो
ग्रुप वर्क हुनु पर्यो।
अनि रिजल्ट नतिजामुखी हुनु पर्यो।
रिजल्ट अब क्वालिटीको कुरा आउँछ। अब हामी 20 वर्षभन्दा बढी भइसक्यो त्यो प्रोफेसनमा। अब साँच्चीकै भन्ने हो भने वीरगन्जको परिवेशमा मैले लेबोरेटरी खोल्दाखेरि सायद त्यो बेला ल्याब चल्छ कि चल्दैन, यहाँ इन्भेस्टिगेसनको कतिको मान्छेले भैलु दिएको छ, त्यतिमा पनि हामी त्यो बेला अलि अगाडि अलि पछाडि सोच्ने पक्षमा थियौँ। तर बिस्तारै बिस्तारै साँच्चीकै भन्ने हो भने यो इन्भेस्टिगेसन मान्छेको फर्स्ट प्राथमिकता इन्भेस्टिगेसन हो। उसैले त्यो इन्भेस्टिगेसनबाट इन्डिकेसन हुन सक्छ कि त्यो मान्छेको भित्रको स्थिति र उसले कुन डिजिजबाट सफर गरिरहेको छ, त्यो सबै कुरा त्यहाँबाट देखिन्छ। त्यही भएर ट्रिटमेन्टको फर्स्ट प्राथमिकता इन्भेस्टिगेसन नै हो जस्तो लाग्छ मलाई।
यानि ल्याब रिपोर्ट के आधारमा चिकित्सकहरूले चाहिँ मेडिकेसन गर्दछन् होइन, तसर्थ पनि ल्याब रिपोर्ट विश्वसनीय हुन कतिको जरुरी हुन्छ?
ल्याब रिपोर्ट ल्याबको रिपोर्ट त 100% विश्वसनीय नै हुनुपर्छ। मैले भन्नु पर्दाखेरि म त्यही काम गरिरहेको छु, तर मलाई के लाग्छ भने ल्याबको रिपोर्ट यदि एथेन्टिक छैन भने त्यो ट्रिटमेन्टको बाटो नै चेन्ज हुन्छ,
चिकित्सकको जुन मेडिकेसन हुन्छ त्यसमा प्रभाव पर्न सक्छ।
एकदमै प्रभाव पर्न सक्छ। किनभने रिपोर्टको आधारमा उहाँहरूले चल्ने हो। रिपोर्ट यदि 100% ठिक छ भने त्यो डायग्नोसिस 100% ठिक हुन्छ र त्यो मेडिसिन पनि त्यो अनुसारले काम गर्छ। अब कुनै कारणवशले यदि रिपोर्टमा केही त्रुटि भएको छ भने त्यो बिरामीको डायग्नोसिस पनि भरपर्दो हुन सक्दैन।
एउटा अथेन्टिक ल्याब सञ्चालनका लागि मुख्यतया के कुरामा ध्यान केन्द्रित गर्न एकदमै जरुरी ठान्नुहुन्छ?
एउटा राम्रो ल्याबोरेटरी चलाउनको लागि त्यसलाई व्यवस्थित तरिकाले हामी सञ्चालन गर्नको लागि अब नयाँ टेक्नोलोजी आइसक्यो, नयाँ टेक्नोलोजीलाई हामी युज गर्न सक्नुपर्छ। त्यसमा इन्भेस्टमेन्टको कुराहरू आउँछ र एक्सपिरियन्स एक्सपर्टिजको त्यसमा काम देखिन्छ र त्यो इन्भेस्टिगेसन अब सबैको अलग अलग, जसरी मेडिकल सिस्टममा अहिले पहिला एउटा एमबिबिएस गरेको व्यक्तिले थुप्रै उपचार गर्नुहुन्थ्यो, त्यसरी नै एउटा मेसिनले मेनुअली हामी धेरै जाँचहरू गर्ने गर्थ्यौँ, तर त्यो अब छैन। हामी इन्भेस्टमेन्ट त्यतिकै लगाउनुपर्छ, सबै क्वालिटी कन्ट्रोल, सबै मेसिनको क्वालिटी कन्ट्रोल हुनुपर्छ। क्वालिटी कन्ट्रोल आफ्नो हातमा छ भने इन्भेस्टिगेसन 100% एथेन्टिक हुन्छ,
यानि समय सापेक्ष तरिकाले अपडेटेड रहनु पर्यो, होइन?
अपडेटेड रहनु पर्यो,
टेक्नोलोजीलाई पनि एडप्ट गर्नु पर्यो,
एडप्ट गर्नु पर्यो। बिना टेक्नोलोजीको अब अगाडि बढ्न सक्दैनौँ,
टेक्नोलोजी फ्रेन्डली हुनु पर्यो।
फ्रेन्डली हुनु पर्यो।
अब अहिले पनि ल्याबहरूको रिपोर्टमा संशय व्यक्त गर्दछन् स्थानीयवासीले कतिपय ल्याबहरूको सन्दर्भमा, होइन? के भन्नुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ?
स्वाभाविक कुरा हो, किनभने अहिले पनि धेरै ल्याब, म ल्याब चलाएको व्यक्ति, तर ल्याबकै बारेमा म भन्दाखेरि अहिले पनि थुप्रै ल्याबहरू खोल्नु भएको छ उहाँहरूले, तर जुन हिसाबले उहाँहरूले ल्याबको एथेन्टिक सिस्टममा लग्नुपर्ने ठाउँमा अहिलेसम्म दर्ता पनि गराउनु भएको छैन। त्यो ल्याबको मेसिन पनि उहाँहरूले राख्नु भएको छैन, रुम टेम्परेचर मेन्टेन गर्नुभएको छैन। सबभन्दा ठुलो हामी तराईतिर टेम्परेचर मेन्टेन गर्न एकदम आवश्यक हुन्छ। रुम टेम्परेचर, फ्रिजको टेम्परेचर, लाइन कटेको हुन्छ त्यहाँ पनि समस्या हुन्छ। त्यो सबै इलेक्ट्रिसिटीको पनि थुप्रो यसमा महत्त्व हुन्छ। त्यो सबै काममा उहाँहरूले ध्यान दिनुहुन्न। त्यसले गर्दा फ्रिजर मेन्टेन नभएको कारणले पनि मेडिसिन, त्यो इन्भेस्टिगेसनका किटहरू हुन्छन्, त्यो 2 to 8 degree हुन्छ, कुनै फ्रिजको डिप फ्रिजमा राख्नुपर्ने हुन्छ। त्यस्ता कुरोमा उहाँहरूले ध्यान नदिएर त्यहाँ हामी इन्भेस्टिगेसनमा त्रुटि आएकै हो, त्यो इरर देखाउँछ नै। त्यो इररको कारणले गर्दा अब एकै ठाउँमा एकै दिन रगत दिँदाखेरि फरक पर्नुको कारण के होला? त्यो त स्वाभाविक कुरा हो। पब्लिकले उसले सिधा कुरा बुझ्छ, मैले एकै ठाउँ एकै दिन एक दुई ठाउँमा रगत दिँदाखेरि मेरो दुईटा रिपोर्ट किन आयो? त्यो स्वाभाविक कुरा हो, उसले सोध्न सक्छ। तर त्यो कहीँ न कहीँ कमी कमजोरी छ। मिस्टेक भनेको 100 आउनु पर्ने ठाउँमा 99 आउन सक्छ, 5 को भेरिएसन हुन सक्छ, तर अब एकैचोटि 25 को भेरिएसन हुनुको मतलब कहीँ न कहीँ त प्रब्लम छ, इरर छ।
इरर छ।
त त्यो इररको लागि मैले भने कि त्यसको लागि हामी अप टु डेटेड हुनैपर्छ। आफू आफू प्रोफेसनप्रति बिना लगानीको हामी त्यो गर्न सक्दैनौँ।
जुन आवश्यक पूर्वाधार हुन्छ स्तरीय ल्याब सञ्चालनका लागि त्यो चाहिँ अपरिहार्य रहेको छ। त्यस्तै प्रकारको स्किल्ड म्यान पावर जुन नेसेसरी हुन्छ त्यो स्किल्ड म्यान पावरलाई पनि राख्नु पर्यो, मोबिलाइज गर्न सक्नु पर्यो। यी यावत कुराहरू चाहिँ नितान्त जरुरी हुन्छ भनेर यहाँले सजेस्ट गर्नुभएको छ र पक्कै पनि यी कुराहरूमा चाहिँ ध्यान पुर्याउन अति आवश्यक देखिन्छ, किनभने यो हेल्थ जस्तो सेन्सिटिभ संवेदनशील सेक्टरसँग जोडिएको एउटा इम्पोर्टेन्ट एस्पेक्ट, महत्त्वपूर्ण पक्ष पनि हो है।
अति आवश्यक हुन्छ।
र अब अलिकति शिक्षाका बारेमा पनि चर्चा गरौँ। वीरगञ्ज महानगर कमिटी प्याप्सनको उपाध्यक्षको जिम्मेवारीमा पनि हुनुहुन्छ। अब हुन त आर्थिक नगरी भनिन्छ, नेपालको प्रवेशद्वार भनिन्छ, यत्रा शिक्षण संस्थाहरू पनि रहेका छन्, तर जहाँसम्म क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षाको सवाल उठ्दछ, अझै पनि कता कता ल्याकिङ छ भन्छन् नि अग्रजहरू,
एजुकेसन सेक्टरको कुरा गर्दाखेरि मैले बुझेअनुसार मलाई तीन ठाउँमा नक गर्नुपर्छ जस्तो लाग्छ। त्यो तीन ठाउँमा विकनेस देखिएको छ। एउटा नम्बर 1 प्यारेन्ट्स, गार्जियन।
अभिभावक, गार्जियन।
गार्जियन कन्सस हुनु भएन भने स्वाभाविक कुरा हो त्यो बच्चा गार्जियनसँग 18 घन्टा बस्नुहुन्छ। त्यो बच्चा गार्जियनसँग 18 घन्टा बस्नुहुन्छ, उहाँले बेसिक कुरा दिनै पर्छ। त्यसपछि आउँछ विद्यालय, स्कुल, स्कुलको सिस्टम। त्यसपछि आउनुहुन्छ टिचर, शिक्षकहरू। यो तीनजनाको त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ एउटा बच्चालाई राम्रो गर्नको लागि। मैले यो तिनै ठाउँमा हेर्दाखेरि मलाई के लागेको छ भने यो तिनटै ठाउँलाई यदि सेन्सिटिभ हामी बनायौँ भने जुन कुराको यहाँ चर्चा हुन्छ सधैँ त्यही चर्चा म सुनेको छु। यहाँको बच्चा बाहिर गयो, फर्दर स्टडी गर्न गयो या क्लास 5मै गयो, 10मा गयो, एसईई पास भएपछि गयो, आफ्टर 12 गयो, त्यो हामी यहाँ एउटा फ्यामिली माहौल बनाउन सकिरहेका छैनौँ। त्यो गार्जियनहरूले त्यो बुझ्नु भएको छैन। जसरी सिम्पल कुरा हो, एउटा प्यारेन्ट्स मिटिङ हामी राख्छौँ, त्यो प्यारेन्ट्स मिटिङमा यदि स्कुलमा 500 विद्यार्थी छन् भने त्यो प्यारेन्ट्स मिटिङमा 500 गार्जियन आउनुपर्छ। किनभने त्यो प्यारेन्ट्स मिटिङमा कुरा गर्नु पर्दाखेरि त्यो एउटा संवादको कुरा हो, डिस्कसनको कुरा हो, कमी कमजोरीको कुरा हो। त्यो त्यहाँ हामी डिस्कसन गऱ्यौँ भने अवश्य नै त्यसमा चेन्जिङ हुन्छ। तर त्यो सबै कुरा यहाँ देखिएको छैन। 500 व्यक्तिलाई बोलाउनुहुन्छ भने 100 जना मुस्किलले आउनुहुन्छ। जो सेन्सिटिभ हुनुहुन्छ, जसले शिक्षाको महत्त्व बुझ्नु भएको छ, उहाँहरू आइदिनुहुन्छ। अहिलेसम्म त 400 जना त बुझ्नु भएकै छैन। उहाँले त पैसा दिइदिनु भयो, फी तिर्दिनु भयो, मेरो बच्चा पढ्यो, त्यति नै बुझ्नुहुन्छ। तर त्यतिमा छैन। एउटा राम्रो बच्चा बनाउनको लागि एउटा बच्चाको तपाईँ जन्म दिनुभएको छ भने जबसम्म उसले एउटा राम्रो काम गर्न सकेको छैन, जबसम्म उसले एउटा ठाउँसम्म पुगेको छैन, तबसम्म तपाईँको दायित्व छ कि उसलाई पुसअप गरिरहनु, उसको हेरचाह गर्नु, उसले के गरिरहेको छ त्यहाँसम्म छिरेर हेरौँ। त्यो हाम्रो गार्जियनको एउटा ठुलो दायित्व हो। हामीले हेरेको हो, जुन गार्जियन सेन्सिटिभ हुनुहुन्छ, जुन गार्जियन हरेक तरिकाले कन्सस हुनुहुन्छ, उहाँको बच्चा राम्रो गरेको छ। जसले लापरवाही गर्नुभएको छ, बच्चा पढिरहेकै छ, मतलब छैन, स्कुल गयो कि गएन, घर आयो त कहाँ गयो,
भनेपछि सबैभन्दा प्रमुख भूमिका अभिभावकज्यूहरूको यहाँ देख्नुहुन्छ।
त्यो बच्चाले मैले देखे अनुसार फर्स्ट एजुकेसन नै आफ्नो फ्यामिली हो।
त्यहाँबाट नै स्टार्ट हुन्छ। त्यो स्टार्टिङ नै हाम्रो राम्रो भयो भने बाँकी त पलिस गर्ने काम स्कुलको हो।
भन्ने गरिन्छ नि, home is the first school भनेर।
फर्स्ट स्कुल त्यहाँबाट नै स्टार्ट हुन्छ।
अभिभावकहरूको स्तरीय निगरानी हुनु पर्यो, उनीहरूको कन्सर्न हुनु पर्यो भनेर पनि यहाँले सजेस्ट गर्नुभएको छ। त्यसपछि स्कुल म्यानेजमेन्ट, टिचर्सहरूको पाटो त छँदैछ, स्कुलको अब्जेक्टिभ्सहरूको कुराहरू त छँदैछ भनेर यहाँले निवेदन गर्नुभएको छ।
जति कन्सस उहाँहरू बस्नुहुन्छ त्यति नै कन्सस स्कुल भएर बस्छ। किनभने स्कुललाई पनि आफ्नो स्कुललाई राम्रो गर्न कसले चाहँदैन।
पुसअप गर्ने भनेको
सबै स्कुल ओनरलाई, सबै स्कुल प्रिन्सिपललाई मेरो स्कुल राम्रो होस् भनेर ऊ लागिरहन्छ। किनभने एजुकेसन दिनको लागि नै बसेको छ भने एजुकेसनमा मलाई लाग्छ सबैजनाले पोजिटिभ धारणा राख्नुहुन्छ। तर यो तिनजनाले, सबैजना तिनजनाले यो सपोर्ट गर्नुभयो भने अझ राम्रो हुन सक्छ,
अझै यसको स्तर वृद्धि हुन सक्छ।
वृद्धि हुन सक्छ।
अब खास गरी युवाहरूको पलायनका बारेमा पनि यहाँले भर्खरै भन्नुभएको छ। सिनारियो कस्तो देखिन्छ त भन्दाखेरि after 10+2 higher percentage of youth होइन, उनीहरू विदेशीको अवस्था छ।
अब त यो एउटा ठुलो दुःख लाग्दो कुरा भन्ने हो कि यसलाई कसरी बुझ्ने हो, त्यो त यो देशको लागि एउटा ठुलो चुनौती नै भएको जस्तो लागिरहेको छ, चिन्ताको विषय।
चुनौती र चिन्ताको विषय। कतिपय गाउँघर त युवाविहीन अवस्थामा पुगिसके,
अब यस्तो अवस्था आइसक्यो कि बच्चा आफ्टर एसईई, आफ्टर 12 पछि उसले आफ्नो माइन्ड नै मेकअप गरिरहेको छ कि मलाई कहाँ के गर्नु छ, कुन ठाउँ जानु छ। त्यो विदेश पढ्नु त टाढाको कुरा हो, बस्नलाई पनि यहाँ मानिरहेको छैन। किनभने यो जबसम्म देशको यो स्थिति रह्यो भने, साँच्चीकै भन्ने हो भने यहाँ एउटा राम्रो युवा, पढे लेखेको व्यक्ति, राम्रो जनशक्ति भोलिको दिनमा खोज्न गाह्रो हुन्छ। एउटा एजुकेसनमा त्यो पनि पोइन्ट आउँछ, भोलिको दिनमा तपाईँ राम्रो एजुकेट गर्ने मान्छे यहाँ खोज्न गाह्रो हुन्छ,
स्किल्ड एन्ड एडुकेटेड पर्सनको कमी हुन्छ
कमी हुन्छ। अहिले नै कमी भइसकेको छ।
अवस्था छ है। त्यसकारण स्किल्ड म्यान पावर भएन भने समाजलाई रूपान्तरण गर्नका लागि, देशलाई स्तरोन्नति गर्नका लागि पनि अलिक कठिन हुन्छ।
अब देशलाई यदि राम्रो बनाउनु छ भने हामीलाई स्किल्ड भएको व्यक्ति त चाहिन्छ नै।
युवाहरूलाई स्वदेशमै आकर्षित गर्न सक्नु पर्यो,
अब मैले आफैलाई भन्दाखेरि मलाई विदेशी अफर पाएको छैन जस्तो मलाई बारम्बार पाएको छ। तर मेरो सोच के थियो भने म आफ्नै ठाउँमा बस्छु, आफ्नै ठाउँमा काम गर्छु, त गर्ने यही समाजको लागि गर्छु, म जहाँ जन्मेको छु त्यहीँ गर्छु।
यही समाजको लागि केही गर्छ
तर त्यसरी आँट गर्दाखेरि गरेकै छ। तर अहिलेको जेनेरेसनलाई त्यतिको मेहनत पनि गर्न चाहेको होइन कि यो ठाउँबाट सधैँ कुरा एउटै आउँछ, यहाँ कसरी बस्ने, यहाँ हाम्रो रोजगारको कुरा छ, हामी सेलरीको कुरा आउँछ। स्वाभाविक भन्नुहुन्छ भने देशले डेभलप गरेन भने तपाईँ एउटा व्यक्तिलाई 10-15 हजार 20 हजारको सेलेरी दिएर त्यसको जीवन अहिलेको जुन महँगाईको समयमा उसले आफ्नो जीवन व्यतीत गर्न सक्दैन, अवस्था देखिँदैन।
धान्ने अवस्था देखिँदैन, अखिँदैन,
त्यो मजबुरी छ, यो देश छोडेर बाहिर जानु मजबुरी छ, बाध्यता भइसक्यो।
बाध्यता भइसक्यो।
घर कसरी चलाउने, एउटा फ्यामिलीमा सबैजनाले काम गर्दैन, बुवा आमा हुन्छ, बच्चा हुन्छ,
कतिपयमा चाहिँ एकजनाको मात्र इन्कम जेनेरेट भइरहेको हुन्छ अनि बाँकी मेम्बर्स त त्यो एकजना जसको जेनेरेट इन्कम जेनेरेट हुन्छ, ऊमाथि डिपेन्डेन्ट हुन्छ।
हो अब यहाँको जुन अवस्था छ त्यो अवस्थाले त्यो फ्यामिलीलाई चलाउन सक्छ जस्तो मलाई लाग्दैन। त्यो
अब युवाहरूले यहाँ जन्मने, हुर्कने, एडुकेसन प्राप्त गर्ने, विभिन्न प्रकारको स्किल्सहरू लर्न गर्ने, तर जब समय आउँदछ कि जुन एजुकेसन उसले प्राप्त गरेको छ, जुन इन्फर्मेसन उसले गेन गरेको छ, जुन स्किल्स उसले सिकेको छ, यो समाजको स्तर उन्नतिका लागि, देशको स्तर उन्नतिका लागि प्रयोग गर्ने बेलामा चाहिँ ऊ विदेशी पुग्दछ।
आफ्नो जिन्दगीको मेन पोइन्ट क्रिम समय उसले जन्मियो यहाँ, उसले पढ्यो, ठुलो भयो, जुन बेला उसले देशलाई केही गरेर देखाउनु छ, समाजलाई गरेर देखाउनु छ,
क्रिम समयमा समाजलाई केही गरेर देखाउनु छ, ट्याक्कै त्यही बेला ऊ माइग्रेट हुन पुग्छ।
त्यो माइग्रेसन हुन्छ, त्यो विदेश जान प्लान हुन्छ। अनि त्यो बेला उसले त आफ्नो इफोर्ट जिन्दगीको युनिक समय उसले त विदेशमा लगायो।
यो कुरालाई त राज्यले गम्भीर रूपमा लिनुपर्ने हो, सिन्सियर कन्सर्न दिनुपर्ने हो।
ठुलो ठुलो सेन्सिटिभ कुरा हो यो, राज्यको ठुलो सेन्सिटिभ कुरा हो। उसले आफ्नो सम्पत्ति अरूलाई दिइरहेको छ नि,
युवाहरू भनेका वास्तवमा देशका एसेट्स हुन्, सम्पत्ति हुन्, अमूल्य धरोहर हुन्, सम्पत्ति हुन्।
देशको एसेट हो।
तर जाँदा जाँदै होस् वा जानेर पनि बुझ पचाएर होस्, युवाहरूलाई स्वदेशमा आकर्षित गर्ने कागजमा त नीति नियम बन्यो होला तर व्यवहारमा देखिएन।
त्यो सम्पत्तिलाई हामी आफ्नै देशमा हेऱ्यौँ भने थुप्रै विकासका कुरा, थुप्रै जडीबुटीका कुरा, वन जङ्गलका कुरा थुप्रै छ, तर त्यो
अब सेक्टर त धेरै छन्, अब मेडिसिनल हब्सहरू छ, खनिज मिनरल्सहरू छ, टुरिज्मका सेक्टर छ, हाइड्रोको सेक्टर छ, सेक्टरहरू त धेरै छ।
थुप्रै छ, सेक्टरको कमी छैन।
तर युवाहरूको मनोबल वृद्धि गर्ने त्यो त दायित्व, युवाहरूलाई स्वदेशमै आकर्षित गर्ने एउटा फेभरेबल सुइटेबल इन्भाइरोमेन्ट त क्रिएट गरिदिनु पर्ने हो नि।
आफ्नो कुनै व्यक्तिले आफ्नो घरमा दुईजना बच्चा छ, बुवा आमा हुनुहुन्छ भने त्यो बच्चा सँगै राखेर आफ्नो घरमा बसेर त्यो फ्यामिली एक साथमा बसेर त्यो जीवन चलाउँदाखेरिको क्षण हेर्नुहोस् र त्यो बच्चालाई तपाईँ बाहिर पठाइदिनुहोस्, एक्लै बस्नुहोस्, त्यसको क्षण हेर्नुहोस्, त्यसमा कतिको फरक देखिन्छ। त्यही कुरा हो यहाँ देशमा आफ्नो बच्चालाई अरू ठाउँमा पठाएर
भनेपछि फ्यामिली ब्रेकडाउन पनि भइरहेछ,
यहाँ फ्यामिली सबै ब्रेकडाउन भइरहेको छ।
ब्रेकडाउन पनि भइरहेछ। यो तितो यथार्थ हो, यसलाई राज्यले यथाशक्य सम्बोधन गर्नुपर्छ भन्ने पनि यहाँले आग्रह गर्नुभएको छ।
मैले
हाम्रो निर्धारित समय पनि सकिएको छ। रोचक तरिकाले, स्पष्ट तरिकाले हामीसँग कुराकानी गर्नुभएको छ, संवाद गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यो टिमलाई, वीरगञ्ज टिभीलाई मलाई यहाँ बोलाएर मेरो भित्र केही कुराहरू छ त्यो कुरा राख्न दिनुभएकोमा तपाईँ यो पुरै वीरगञ्ज टिभी फ्यामिलीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ प्याप्सन वीरगञ्ज महानगर कमिटीका उपाध्यक्ष, जो विभिन्न क्षेत्रमा समेत आबद्ध रहनुभएको छ, शर्मानन्द कुशवाहाज्यूसँग। टिभी र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद दिँदै र हाम्रा अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। र वीरगञ्जमा शुक्रबार र शनिबार मधेस साहित्य उत्सव भव्यतापूर्वक सम्पन्न भएको छ र खास गरी यो साहित्य उत्सव मार्फत पनि विभिन्न गतिविधिहरूको उठान भएको छ। यस्ता रचनात्मक कार्यहरू निरन्तर हुन् भन्ने शुभेच्छाका साथमा यो प्रस्तुतिबाट म उज्जवल पनि आज्ञा चाहन्छु। नमस्कार।